उता ध्यान नदिनुहोस् गाइज, मतिर ध्यान दिनुहोस्। अनि ल पर्छ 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 पर्छ, अनि म जस्तै बच्चा जन्मिन्छ गाइज भन्नु। यस्तो लाज मान्ने मान्छेले नि।
ल ल, सुरु गर न।
हेलो हेलो गाइस, नमस्ते नमस्कार, welcome to my new vlog.
भन्न के भन्ने, लाइक सेयर।
अनि यो चाहिँ हाम्रो नयाँ भ्लग हो है। यो नयाँ भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यही।
Take the next left onto Amaravati Marg.
Hello.
In 600 meters, turn left onto Ganesh Marga.
के भन्नुभएको बुझ्दै बुझेन हौ।
ल ठिक छ, केही सोध्न मन लागेको छ?
मलाई चाहिँ के सोध्नु मन लाग्छ भने यो एउटा हाम्रो नेपालमा एकदम वरिष्ठ नेता हुनुहुन्छ, उहाँको नाम चाहिँ गगन कुमार थापा हो होइन?
हो, गगन कुमार थापा एउटा चर्चित नेपाली नेता हुनुहुन्छ। उहाँको चर्चा नेपाली राजनीतिमा प्राय सुनिन्छ।
सुनिन्छ, त्यही भएर तपाईँलाई के चाहिँ सोध्न गइरहेको छु भनेदेखि उहाँलाई चाहिँ अर्को नामले पनि पुकारिन्छ कि नेपालमा, त्यो नाम चाहिँ के होला तपाईँलाई थाहा छ?
हो। हो, गगन कुमार थापालाई गगन थापा भनेर पनि चिनिन्छ। यो नाम धेरै लोकप्रिय छ।
होइन होइन, अर्को नामले पनि बोलाउँछन्, त्यो तपाईँलाई थाहा छ कि छैन?
ओ, मैले बुझेँ। गगन कुमार थापालाई उहाँको समर्थकहरूले गगन बा भनेर पनि पुकार्ने गर्छन्।
होइन, मैले सुनेको त अर्कै थियो त, तपाईँले कहाँबाट सुन्नुभयो गगन बा भनेर? मैले त गगनले त बाख्रा ब्रो भनेर, बाख्रे पनि भन्ने सुने, खसी भनेर पनि सुनेको थिएँ, यो हो कि होइन?
हो, त्यो नामहरू पनि सुनिएका छन्। गगन थापालाई बाख्रा ब्रो वा बाख्रे भनेर पनि कहिलेकाहीँ अनौपचारिक रूपमा सम्बोधन गरिन्छ।
त्यो चाहिँ किन भनेका होलान्, तपाईँले यसो भनिदिनु न मलाई।
यो उपनामले उहाँको विनोदी स्वभाव र सरलता झल्काउँछ। बाख्रा भनेको जनावर सरल र चञ्चल मानिन्छ। गगन थापाको जनताको बीचमा लोकप्रियता र जीवनशैलीलाई समेटेर यो नाम दिइएको हो।
Take the next left onto Ganesh Marga.
ए, बल्ल आज थाहा भयो। अनि उहाँको बारेमा चाहिँ भनिदिनु नि त, उहाँ कस्तो नेता हो, एकदम मिलाएर भनिदिनु त।
गगन कुमार थापा एकजना ऊर्जावान र कुशल नेपाली नेता हुन्।
In 400 meters, turn right onto Shankarmal Marga.
उहाँ आफ्नो स्पष्ट विचार, सुधारको प्रयास र प्रगतिशील दृष्टिकोणका लागि चिनिनुहुन्छ। उहाँले विशेष गरी युवा पुस्तामा लोकप्रियता कमाउनु भएको छ।
त्यसो भए गगन कुमारजीले गर्नुभएको राम्रो काम र नराम्रो कामको बारेमा नि त भनिदिनु नि त यसो।
In 500 meters, turn right toward Buddha Marg.
गगन कुमार थापाले स्वास्थ्य, शिक्षा र सुशासनको क्षेत्रमा धेरै राम्रो काम गर्नुभएको छ। उहाँले जनताको स्वास्थ्य सेवामा पहुँच सुधार्न र शिक्षामा गुणस्तर सुधारका लागि वकालत गर्नुभएको छ। केही आलोचकहरू उहाँको कतिपय आर्थिक नीतिहरूमा असहमत छन्, तर समग्रमा उहाँ सुधारका लागि प्रतिबद्ध नेता मानिनुहुन्छ।
ए, अनि उहाँले चाहिँ एउटा काम गलत गर्नुभयो भन्ने समाचार आइरहेको हुन्छ होइन? उहाँले चाहिँ बाख्रामा अनुदान लिएर चाहिँ बाख्रै नपालिकन छोडिदिनु भयो अरे, यो साँचो हो कि झुटो हो?
Take the next right toward Buddha Marg, then turn left onto Buddha Marg.
मलाई त्यस्तो विशेष विवरण थाहा छैन। तथापि यस्तो खाले समाचारहरू प्राय विवादास्पद र अपुष्ट हुन्छन्। गगन थापाजीका कामहरूबारे जानकारी लिन आधिकारिक स्रोतहरूको प्रयोग गर्नु राम्रो हुन्छ।
In 600 meters, turn right onto Shankarmal.
ए ए, हस्, धन्यवाद।
स्वागतम। अरू केही सोध्न मन लाग्यो भने सोध्न सक्नुहुन्छ।
मोबाइल घरि मुखमा घरि यसो।
माडी भाँच्छु भनेर हिँड्नु भएको थियो, ठ्याक्कै माडी भाँचिनु लागिसक्यो, खै गर्ने, गाह्रो छ। म युएन पार्क आइपुगेँ, हेर्नु युएन पार्कमा।
Take the next right onto Shankarmal, then turn left onto Buddha Marg.